सबैजनालाई जय गोरख, नमस्कार। ल अब चाहिँ बुटवलवासीहरूलाई फुलबारी, बुटवल फुलबारी डिएसपी बुटवलमा चाहिँ तपाईँहरूको क्याम्प कहिले आउँदैछ र कहाँ कहाँ क्याम्प बस्छ भन्ने चाहिँ म तपाईँहरूलाई जानकारी दिँदैछु है साहब। धेरै साहबहरूले फोन गर्नुभयो, कहिले हो कहिले हो के हो, कहिले आउँदैछ कहिले आउँदैछ बिचरा होइन, सबैजनालाई यो खुल्दुल छ नि होइन। अहिले म प्रष्ट तपाईँहरूलाई चार ठाउँमा छ, चारै ठाउँमा भनिदिन्छु, मजासँग सुन्ने अनि सबैजना एक आपसमा भुपुहरू सेयर गर्ने होइन। ल सबभन्दा फर्स्टमा चाहिँ फुलबारी, फुलबारीमा तपाईँको बुटवल फुलबारीमा चाहिँ मिति 2082 माघ 29 गतेदेखि फागुन 8 गतेसम्म, तदनुसार तपाईँको फरवरी 12बाट 20 फरवरी 2026सम्म भनेपछि यो बुटवलमा फुलबारीमा है अब। त्यसपछि फेरि अझै तिन ठाउँमा छ क्या, तिन ठाउँमा कहाँ कहाँ छ त भन्दाखेरि एक ठाउँमा छ, अर्को ठाउँमा छ भैरवा। जस्तै भैरवाको भुपू साहबहरू कोही पनि फुलबारीमा आउने जरुरी परेन, किनभने किन आउनु पर्यो, तपाईँहरू त्यहीँ आउँछ नि त्यहाँ क्याम्प तपाईँहरूको लाइफ सर्टिफिकेट लिनको लागि। तर त्यो मरुवापट्टा नयाँ पिपिओ फ्यामिली केसहरूको लागि चाहिँ भने तपाईँ फेरि बुटवल क्याम्पमै आउनुपर्छ। र भैरवाको चाहिँ अब कहिले बस्छ त भनेपछि मिति 2082 फागुन 3 गते, फागुन 3 गते तदनुसार 15 फरवरी 2026मा चाहिँ तपाईँको भैरवा भन्ने भैरवामा क्याम्प बस्छ लाइफ सर्टिफिकेटको लागि है, नर्मल लाइफ सर्टिफिकेटको लागि मात्रै। अनि फेरि अर्को ठाउँमा छ बर्दघाट, बर्दघाटमा छ मिति 2082 फागुन 5 गते, तदनुसार 17 फरवरी 2026मा बर्दघाट है। बर्दघाटको जति पनि साहब भुपूहरू कोही पनि आउनु परेन, फुलबारी क्याम्पमा ध्यान हुन्छ। र लास्टमा छ सालझन्डी, सालझन्डी भन्ने ठाउँमा चाहिँ तपाईँको क्याम्प मिति 2082 फागुन 7 र 6 र 7 गते बस्छ, तदनुसार 18 फरवरी र टु 19 फरवरी 2026सम्म तपाईँको चाहिँ क्याम्प बस्छ। कति ठाउँमा? चार ठाउँमा। मेन ठाउँ बुटवल, भैरवा, बर्दघाट र सालझन्डी गरेर चार ठाउँमा तपाईँहरूको क्याम्प बस्छ। तर सबै कुरा चाहिँ तपाईँको जस्तै भने नि मैले अघि नै भनिसकेँ, नयाँ पेन्सनवालाहरू, मरुवापट्टाहरू जम्मा गर्ने, फ्यामिली केसको कुराहरू, यताउता कुरा चाहिँ सबै कुरा चाहिँ फुलबारी क्याम्पमा हुन्छ है, बुटवल डिएसपी फुलबारीमा हुन्छ। बाँकी नर्मल भैरवा, बर्दघाट, सालझन्डीमा चाहिँ तपाईँको लाइफ सर्टिफिकेट, फिङ्गरप्रिन्ट अनि फोटो खिच्ने काम हुन्छ। र यसमा तपाईँहरूको डेट तलमाथि भयो, तलमाथि भयो या त फेरबदल भयो भने म तपाईँलाई नेक्स्ट भिडियोमा फेरि अपडेट गराउँला, किनभने यो चाहिँ तपाईँको पक्का एमपिबी मिलिट्री पेन्सन ब्रान्चबाट पिपिओ काठमाडौँबाट चाहिँ तपाईँको सेड्युल यसरी निकालेको छ। मैले कन्फर्म गरेर नै तपाईँहरूलाई चाहिँ विज्ञापन गरेको छु। सबैजना भुपू जतिले मेरो टिकटक हेर्नुहुन्छ अनि टिकटक मार्फत यो सोसियल मिडिया प्लेटफर्मबाट जब तपाईँहरूले जसले सुन्नुभएको छ, सबै भुपूहरूलाई, ओल्ड एज भुपूहरू, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो मेसेज पास गरिदिनु। लौ बुटवल क्याम्प चाहिँ 12 फरवरीदेखि 20 फरवरीसम्म बुटवल क्याम्प बस्छ अरे, भैरवा पनि आउँदो रहेछ, बर्दघाटमा पनि सालझन्डी पनि आउँदो रहेछ है भनेर सबैजनाले यो कुरा एक आपसमा सेयर गरिदिनु होला सबैजना भुपूहरूले है। र तपाईँहरूलाई थप जानकारीको लागि चाहिँ भने फेरि बुटवल डिएसपी फुलबारीमा तपाईँलाई फोन नम्बर छ, ल्यान्डलाइन नम्बर र मोबाइल नम्बर म भन्न चाहन्छु तपाईँहरूलाई। सम्पर्क नम्बर छ तपाईँको ल्यान्डलाइन 071 54 37 68, 071 54 37 68 र मोबाइल नम्बर छ 98 019 09 016मा सम्पर्क गर्नुहोला। 98 019 09 016मा सम्पर्क गर्नुहोला सबैजनालाई। बुटवलवासीलाई यो जानकारी छ। र भरतपुरवासीहरूलाई चाहिँ मैले अस्ति नै भनिसकेँ होइन, 4 टु 9 जनवरीमा भरतपुर, काठमाडौँको भरतपुर पिपिओ काठमाडौँको भरतपुर 4 टु 9 जनवरी र पिपिओ काठमाडौँको बुटवल चाहिँ तपाईँको 12 फरवरीदेखि 20 फरवरी 2026 नयाँ सालमा बस्छ। ल तपाईँहरूलाई क्लियर भयो नि साहब हो। अब चाहिँ नि बाँकी कुराहरू चाहिँ तपाईँको अब युनिफर्महरू चाहिँ तपाईँहरूलाई आफैले अलिकति सोच विचार गरेर होइन टक्क, किनभने तपाईँहरूको फोटो खिच्छन्, त्यस कारणले सबैले अलि राम्रो चट्टचुट्ट भएर जानु होला। र ECHS कार्डको मैले हिजो अस्ति नै फेरि अर्को नै अपडेट गरेको छु। तपाईँहरूको 39,000मा 32,000ले सबैले इस्यु गरिसक्यो, लिइसक्नुभयो। 7,161 जना जतिको चाहिँ अझै पनि पोलो क्लिनिकमा छँदैछ। तपाईँहरू आउनुहोस्, आफ्नो के भन्छ अरे बेलामै लिनुहोस् अनि फेसिलिटी लिनुहोला। 1000 आइसी कार्ड छ बुढा हर महिना भन्यो नि, 2019देखिको छ क्या, 19 20 21 22 23 24 25 भनेपछि 7 वर्ष भयो, 12 सता 84, 84,000 त आइसी काटिसक्यो तपाईँको। नेपाली कति हुन्छ हिसाब गर्नुहोस्। त्यस कारणले छिटो छिटो लिन आउनुहोस् पोलो क्लिनिक काठमाडौँमा। जसले काठमाडौँमा तपाईँले एप्लाई गर्नुभएको छ काठमाडौँ आउने, पोखरामा एप्लाई गरेर पोखरामा लिने, अनि पिपिओ धरानमा गरेको छ भने धरानमै लिने होइन। छिटो छिटो ल्याउनुहोस् अनि आफ्नो ECHS facility लिनुहोला, ट्रिटमेन्ट गर्नुहोला। लौ त सबैजनालाई यो मैले जानकारी दिएँ। यसमा मैले भने नि कहीँ फेरबदल डेट अपडेट अब छुट्टै भइहाल्यो भने म नेक्स्ट भिडियोमा तपाईँहरूलाई अपडेट गर्दै गरौँला। साफ हो गुरुजीहरू, सबैजनाले यो कुरा सबै भुवाहरूलाई यताउता इष्टमित्रहरूलाई सबैलाई सेयर गरिदिनु होला भन्दै आज मेरो भिडियो यहीँ समाप्त। नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई जय गोरख, बाई बाई।